राज्यले सबै चाहिँ बजेट कृषिमा सबभन्दा बढी हाल्नुपर्ने भएको अवस्थामा आज सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट, आम जनताको स्तरबाट यो आज धान दिवस पनि भनेर मनाउने गरेका छ।
आउनु न।
नेपालको प्रमुख बालीहरूमध्ये एउटा धान पनि हो, थियो र छ।
अनि बिदा सकेर काम होइन।
यसलाई अहिले अलिकति फरक पर्दै गयो, धान पनि आयात गर्न थालियो भन्ने कुरा छ। त्यस कारणले यसलाई घटाउनुपर्छ र धान खेतीलाई अगाडि बढाउनुपर्छ। रोपाइँ बडो राम्रो गरी मनाउँछन्, गीत गाएर, असारे गीत गाएर रोपाइँ गर्ने चलन छ। त्यस कारणले पनि आज हामी यो दिवस मनाउनको निम्ति यहाँ आयोजना गरिरहेका छौँ। यो आयोजना गर्ने थाहा अनलाइन खबरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब थाहा अनलाइन खबर चाहिँ कस्तो छ त भने आज जन्मेको दिन हो, आज 10 वर्ष भयो। आजैको दिनमा यो मिडिया नेपालको कानुन बमोजिम दर्ता भएर चलेर बढेर हुर्केर बडो चाहिँ फुर्ती साथ अहिले काम गर्न लागिराखेको छ। हाम्रो यस ग्रुपको अध्यक्ष अस्मिता सुमार्गी हुनुहुन्छ र उहाँ चाहिँ को सक्रियतामा उहाँ यसलाई सञ्चालन गरिराख्नु भएको छ। यी सबै प्रक्रियाले गर्दा सबै थाहा अनलाइन खबर र थाहा रेडियो अथवा थाहा सञ्चार संस्थालाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तरोत्तर प्रगति र यसले देश र जनतालाई सचेत रूपमा अगाडि बढाउन कार्य गर्न सकोस् भन्ने कुराको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
2 मिनट।
के को बारेमा?
रूपचन्द्र थाहा नाम सुमार्गी परिवारले
ए
सबैको
थाहा नै नाम किन जुराएको भन्दा थाहा एउटा दर्शन थियो, छ।
अँ।
त्यो
अर्को मान्छे अगाडि बस्नु त सक्यो।
दर्शनहरूको पनि दर्शन बुद्ध, मार्क्स, लेनिन, माओ सेतुङ, महात्मा गान्धी जस्ता महामानवहरू थाहा दर्शनका उपज हुन्। अब भन्नुहोला रूपचन्द पछि जन्मियो, उनीहरू पहिल्यै जन्मिए, कसरी भयो उपज? गान्धी नजन्मिँदै गान्धीवाद थियो, मार्क्स नजन्मिँदै मार्क्सवाद थियो, रूपचन्द नजन्मिँदै थाहा दर्शन थियो। यो बुद्धले पनि थाहा दर्शनको व्याख्या गरेका छन्, यसलाई लामोसँग भन्न सकिन्छ। त्यस कारणले त्यस्तो दर्शनको नामबाट सुमार्गी परिवारले यो थाहा एफएम, थाहा सञ्चार, थाहा अनलाइन सहितलाई सञ्चालन गरेर निष्पक्ष सक्रियताको अभ्यास, यस दर्शनको प्राणलाई दिनदिनै रेडियोबाट चाहिँ नि भने भने पटक पटक गरेर मान्छेको मस्तिष्कभित्र छिराइराखेकोमा पनि स्मरण गर्न चाहन्छु। यस्तो कार्य गरेकोमा पनि धन्यवाद।
चिउरा सेवा भाइ।
ल सबै थाहा सञ्चार परिवार सबैजना हामी यहाँ आज उपस्थित छौँ र आज हामीले चाहिँ 9 वर्ष पुरा पाइला टेकेर 10औं वर्षमा एउटा चाहिँ हुर्केको बालक अगाडि बढ्दै गरेको उपलक्ष्यमा र साथै आज धान दिवसको उपलक्ष्यमा पनि सबैजनालाई शुभकामना पनि दिन चाहन्छु र साथै आज 10 वर्ष पुग्यो भने यस्तै निरन्तर अगाडि बढ्दै कयौँ वर्ष अरू हजुरहरूको साथको अपेक्षा पनि राख्दै आज सबैलाई शुभकामना दिँदै र आज दही चिउरा सुरु गरौँ।
म्यामको थोरै। ल अब
नरेश सर पनि दुई शब्द बोल्नु होला, एकजनालाई छोड्न भएन।
ल यो सधैँ हामी विशेष एउटा पर्वहरूलाई निरन्तर मनाउने एउटा जमघट गर्ने मूल पनि हो। यसमा चाहिँ कतिपय साथीहरू हामी नियमित भेटघाट हुन्छौँ, कतिपय साथीहरू बाहिरबाट कहिले हप्तामा आउनुहुन्छ, कहिले चाहिँ 15 दिनमा आउनुहुन्छ, कहिले नआइकन यहाँ भेट नभएका साथीहरू पनि चिनजान हुने अवसर पनि हो यो खालको जमघट। र सकभर सबैजनालाई समेटौँ यस्तो खालको जमघटमा भने धेरै साथीहरू छुट्नु पनि भएको छ। दिउँसो आउने साथीहरू आइपुग्दै हुनुहुन्छ, बिहानका साथीहरू केही फेरि हतार भएर जानु पनि भएको छ। यद्यपि यो खालको माहौल आज यो असार 15 जुटाएको छ। हामी एउटै परिवार यो खालको माहौलमा छौँ। आगामी दिनहरूमा पनि यस्ता खालका पर्वहरूलाई विशेष रूपले मनाउने जमर्को गर्न पाइयोस्। यो असार 15 को उपलक्ष्यमा र यो धान दिवसको उपलक्ष्यमा हामी सबैलाई हामी सबैको तर्फबाट हामी सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद।
उठाउँ है उठाउँ। लु सर, ल्याउँ ल्याउँ, म लिइहाल्छु। म लिइहाल्छु ल। ए ल सर, thank you भाइ।
ल बाहिर बस।